नमस्ते नमस्कार साथीहरू, पुनः चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ प्रदेश नम्बर 1 को हो, फेदाब गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालयमा रहेको छ, तेह्राथुमको हो यो। त्यस्तै गरेर तपाईँहरूले अगाडि बढ्नुभन्दा पहिला सब्सक्राइब र लाइक गरिदिनु होला। त्यसपछि अगाडिको भिडियो हेरे हुन्छ। करार सेवामा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। यसको प्रथम प्रकाशित मिति चाहिँ 2079 4 महिना 30 गते आजको रहेको छ। यस फेदाब गाउँपालिकामा तफसिल बमोजिम रित रहेका पदहरूमा फेदाब गाउँपालिका करारमा प्राविधिक कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 तथा आधारभूत स्वास्थ्य तथा सरसफाई ऐन 2079 र फेदाब गाउँ कार्यपालिकाको निर्णय बमोजिम सेवा करारमा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिदेखि 15 दिनभित्र र सो दिन बिदा परेमा सोको भोलिपल्ट कार्यालय खुलेको समय गाउँपालिकाबाट निर्धारित फारम भरी तोकिएको शुल्क तिरी पूर्वक आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। त्यस्तै गरी विज्ञापन नम्बर 1 मा हेर्दाखेरि मेडिकल अधिकृत चाहिएको छ, तहमा चाहिँ 8 चाहिएको छ, किसिम चाहिँ खुल्ला रहेको छ अनि माग पद सङ्ख्या चाहिँ 1 जना रहेको। त्यस्तै गरी विज्ञापन नम्बर 2 मा चाहिँ ए चाहिएको छ, तहमा चाहिँ 5 रहेको छ, यसको किसिम चाहिँ खुल्लातर्फ रहेको छ, सङ्ख्यामा चाहिँ 2 जना मागेको छ। त्यसै विज्ञापन नम्बर 3 मा हेर्दाखेरि स्टाफ नर्सले मागेको छ, 5 तहमा खुल्लातर्फ 1 जना मागेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 4 मा ल्याब टेक्निसियन चाहिएको छ, 5 तहको लागि खुल्लातर्फ 1 जना मागेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 5 मा चाहिँ अहेब चाहिएको छ, सहायक चौथो तहको लागि खुल्लातर्फमा 3 जना चाहिएको छ। त्यस्तै गरी विज्ञापन नम्बर 6 मा चाहिँ अनमी चाहिएको छ, सहायक चौथो तहको लागि खुल्लातर्फमा यसको चाहिँ सङ्ख्या चाहिँ 4 जना मागेको छ। त्यसै गरी विज्ञापन नम्बर 7 मा चाहिँ ल्याब असिस्टेन्ट चाहिएको छ, सहायक चौथो तहमा खुल्लातर्फ चाहिँ 1 जना माग पद सङ्ख्या रहेको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 8 मा चाहिँ उद्यम विकास सहजकर्ता चाहिएको छ, सहायक चौथो तर्फ मागेको छ, खुल्लातर्फमा 1 जना मागेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 9 मा हेर्दाखेरि सहायक कम्प्युटर अपरेटर चाहिएको छ, सहायक चौथो तहमा खुल्लातर्फ 3 जना मागेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 10 मा अमिन मागेको छ, सहायक चौथोको तहको लागि खुल्लातर्फमा 1 जना मागेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 11 मा हेर्दाखेरि ग्रामीण कृषि कार्यकर्ता मागेको छ, सहायक चौथो तहमा खुल्लातर्फमा 1 जना मागेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 12 मा हेर्दाखेरि हलुका सवारी चालक चाहिएको छ, श्रेणीविहीन रहेको छ, यसको खुल्लातर्फमा 2 जना मागेको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 13 मा चाहिँ माली मागेको छ, श्रेणीविहीन रहेको छ, यसको चाहिँ खुल्लातर्फमा 1 जना मागेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 14 मा हेर्दाखेरि कार्यालय सहयोगी मागेको छ, श्रेणीविहीन रहेको छ, खुल्लातर्फमा 6 जना मागेको छ। त्यस्तै गरेर विज्ञापन नम्बर 15 मा हेर्दाखेरि कार्यालय सहयोगी 15, 16, 17 र 18 मा चाहिँ कार्यालय सहयोगी मागेको छ पदमा। त्यस्तै गरेर यसको चाहिँ श्रेणीविहीन रहेको छ। विज्ञापन नम्बर 14, 15, 16, 17 र 18 को यसमा चाहिँ विज्ञापन नम्बर 14 मा खुल्लातर्फ मागेको छ, विज्ञापन नम्बर 15 मा चाहिँ महिलालाई मागेको छ, विज्ञापन नम्बर 16 मा चाहिँ आदिवासी जनजातिले मागेको छ, विज्ञापन नम्बर 17 मा चाहिँ दलित मागेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 18 मा चाहिँ अपाङ्ग मागेको छ, सबमा चाहिँ एक एकजना गरेर पदमा मागेको छ। त्यस्तै गरेर संलग्न कागजात बुझाउने के के कागजात बुझाउने फर्म भर्दाखेरि यहाँ उल्लेख गरेको छ, तल हेरौँ। नेपाली नागरिकताको प्रमाणपत्र बुझाउनुपर्छ अनि शैक्षिक योग्यताको प्रमाणपत्र, तालिम तथा अनुभव सम्बन्धी कागजातहरू, त्यसै गरेर काउन्सिल दर्ता प्रमाणपत्र नवीकरण सहित आवश्यक पदहरूको लागि बुझाउनुपर्छ। त्यस्तै गरेर परीक्षा, यसको परीक्षा किसिम चाहिँ लिखित र मौखिक हुनेछ। सक अको हकमा कम्प्युटर परीक्षण र कासको हकमा चाहिँ मौखिक मात्र हुन्छ। त्यस्तै गरेर परीक्षाको मिति चाहिँ पछि प्रकाशन गरिनेछ। अनि दरखास्त दस्तुर चाहिँ मेडिकल अधिकृतको लागि दरखास्त दस्तुर 1000, सहायक पाँचौँ तहको लागि दरखास्त दस्तुर चाहिँ 500 लाग्छ। त्यस्तै गरेर सहायक चौथो तहको लागि दरखास्त दस्तुर रु 400 र श्रेणीविहीन पदको लागि चाहिँ रु 300 बुझाउनु पर्नेछ। थप समावेशित लागि थप 100 दरखास्त दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै गरेर दरखास्त पाउने ठाउँ फेदाब गाउँपालिका कार्यालय पक्लावाङमा तेह्राथुम वा यस गाउँपालिकाको वेबसाइटमा चाहिँ तपाईँहरूले दरखास्तबाट डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै गरेर दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 5 महिना 13 गते कार्यालय समयमा रहेको छ। 5 महिना 13 गतेसम्म चाहिँ तपाईँहरूले दरखास्त बुझाउन सक्नुहुन्छ। त्यस्तै गरेर उम्मेदवारको उमेरको हद चाहिँ 18 वर्ष पुरा भए 35 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै गरेर तर प्राविधिक महिला र अपाङ्गता हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्छ। लोकसेवा आयोगले तोके बमोजिम हुनेछ यसको परीक्षा पाठ्यक्रम। यसको पाठ्यक्रम चाहिँ लोकसेवा आयोगले तोके बमोजिमको हुनेछ।
यसमा चाहिँ के के योग्यता चाहिन्छ, कुन कुन पदमा? मेडिकल अधिकृतको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट एमबिबिएस उत्तीर्ण गरेको हुनुपर्छ। हेअको लागि चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट हेल्थ असिस्टेन्ट कोर्स उत्तीर्ण भएको वा सोसरह वा सोभन्दा माथि भएको हुँदा हुन्छ। अनि स्टाफ नर्सको लागि चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट पिसिएल नर्सिङ स्टाफ नर्स उत्तीर्ण वा सोसरह वा सोभन्दा माथि। स्टाफ नर्सको लागि चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट पिसिएल नर्सिङ स्टाफ नर्स उत्तीर्ण वा सोसरह वा सोभन्दा माथि भएको हुन्छ। अनि ल्याब टेक्निसियनको लागि चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट ल्याब टेक्निसियन कोर्स उत्तीर्ण भएको हुनुपर्छ। अहेबको लागि चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट सिएनए कोर्स उत्तीर्ण वा सोसरह वा सोभन्दा माथि गरेको हुनुपर्छ। त्यस्तै गरेर अनमीको लागि चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट एएनएम कोर्स उत्तीर्ण वा सोसरह वा सोभन्दा माथि भएको हुनुपर्छ। ल्याब असिस्टेन्टको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट ल्याब एसिस्टेन्ट कोर्स पुरा गरेको वा सोभन्दा सोसरह वा सोभन्दा माथि भएको हुन्छ। सहायक कम्प्युटर अपरेटरको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण वा मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 3 महिना कम्प्युटर कोर्स पुरा गरेको हुनुपर्नेछ। त्यस्तै गरी अथवा मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरेको शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयबाट सेमी स्किल्ड म्यान पावरको लागि सञ्चालित 3 महिना कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरेर लघु उद्यम विकास सहजकर्ताको लागि चाहिँ सिटिइभिटीबाट सम्बन्धित विषयमा लेभल 2 वा सोसरह वा सोभन्दा माथि भए हुन्छ। अनमीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सोसरह गरी सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरेर चाहिँ ग्रामीण कृषि कार्यकर्ताको लागि चाहिँ कम्तीमा एसएलसी वा सोसरह उत्तीर्ण गरेको ग्रामीण कृषि सहजकर्ताको कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्छ। त्यस्तै गरेर हस चाको लागि चाहिँ हलुवा सवारी चालक अनुमति पत्र प्राप्त भई परीक्षणकाल पुरा भएको हुनुपर्छ। मालिकाको लागि कक्षा 8 पास गरेको हुनुपर्छ। कासको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। काम गर्नुपर्ने स्थान चाहिँ फेदाप गाउँपालिकाको कार्यक्षेत्रभित्र गर्नुपर्छ। काम चाहिँ फेदाप गाउँपालिकाको कार्यक्षेत्रभित्र चाहिँ काम गर्नुपर्छ। तलब भत्ता तथा अन्य सुविधा चाहिँ करार सम्झौता उल्लेख भए बमोजिमको चाहिँ भइहाल्छ। त्यस्तै गरेर थप जानकारीको लागि तपाईँहरूले तीमा सम्पर्क गर्नु सक्नुहुन्छ। त्यसै गरी नोटमा चाहिँ यस सूचनाको उल्लेख भए बाहेकको विषय करार सेवा पदपूर्ति समितिको निर्धारण गरे बमोजिम हुनेछ। अझै केही जानकारी चाहिन्छ भने यसको लिङ्क म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले त्यहीँबाट डाउनलोड गरेर हेर्नुहोला। फर्महरू त्यहीँ आउँछ, तपाईँहरूले त्यही लिङ्कबाट डाउनलोड गर्नुहोला, त्यहाँबाट फर्म अनि भरेर चाहिँ दरखास्त बुझाउनु होला। हवस् त, आजको लागि यति नै, धन्यवाद।